पदिनोको अचार बनाउने सानो रेसिपी, सबैको आफ्नो आफ्नो तरिका हुन्छ। मेरो विधिबाट चाहिँ एकचोटि सबैले बनाएर खानु ल साथी हो। मन पर्यो भने मेरो भिडियोलाई लाइक, सेयर, फलो पनि गर्नु होला। यो चाहिँ मेरो बेस्ट हो। को कोलाई मनपर्छ कमेन्ट पनि गर्नु होला। सबैले बनाएर खानु, खाना यति मिठो हुन्छ कि यस्तो अचार त 5 स्टार होटेलमा पैसा तिरेर खाँदा पनि यतिको टेस्ट चाहिँ हुँदैन के साथी हो। यो चाहिँ अर्ग्यानिक हो होइन। टमाटर पदिनो अचारको लागि मैले टमाटर, डल्ले खोर्सानी पोल्यो होइन। मलाई चाहिँ बोइल गरेको भन्दा यसरी पोलेको टेस्ट चाहिँ एकदम मनपर्छ के साथी हो। अनि मिक्सचरमा बनाएको भन्दा सिलौटोमै पिसेको चाहिँ मलाई एकदम मनपर्छ है साथी हो। सबैको आफ्नो आफ्नो टेस्ट हुन्छ, जसले जसरी बनाएर खाए पनि एकचोटि यसरी नै बनाएर खानुहोस् ल। प्याज नराख्दा पनि हुन्छ, मेरो आमाको चाहिँ बेस्ट हो कि प्याज चाहिँ, त्यही कारणले मैले पदिनो पखालेर पनि राखिसक्यो है। एकदम मिठो, हेर्नु न, नखाई पनि यस्तो खाम खाम लाग्दो होइन, यस्तो मिठो। अब भोक लाग्दा त यति मिठो हुन्छ, यसको अचारसँग तरकारी नै चाहिँदैन ल। बोली पनि अर्ग्यानिक, सिलौटो पनि अर्ग्यानिक ल। यो चाहिँ गाउँबाट ल्याएको एकदम ओरिजिनल ढुङ्गा हो। यसमा बनाएको अचारको टेस्ट नै बेग्लै हुन्छ ल साथी हो। टमाटर पनि पोलिसक्यो, नुन पनि राखिसक्यो। यसमा अब पोलेको खोर्सानीलाई यसमा राखेर मजाले पिस्ने ल साथी हो। मिक्सरमा पिसेको भन्दा सिलौटोमा पिसेको टेस्टी हुन्छ। अनि पखालेको पदिनोलाई पनि यसमै राखेर मजाले पिस्ने। मैले पिसेको भिडियो देखाउन सकिनँ किनकि म एक्लै हो, क्यामराम्यान पनि सबै होइन, त्यही कारणले गर्दा। अनि यसमा अघि पोलेको टमाटर राख्ने। मलाई चाहिँ बोक्रो नफालिकन बनाएको चाहिँ एकदम टेस्टी लाग्छ कि। सबैको आफ्नो आफ्नो तरिका हुन्छ, आफ्नो आफ्नो टेस्ट हुन्छ होइन। यी रेडी भइसक्यो। यत्तिकै खाँदा पनि एकदम मिठो हुन्छ, तर मेरो आमालाई चाहिँ प्याज राखेको एकदम मनपर्छ, त्यसैले आमाको लागि थोरै प्याज पनि मैले यसमा एड गरेको होइन। तर मलाई त यति मनपर्छ होइन, यति बास्ना आएको छ है प्याज। यो चाहिँ अघि काटेर राखेको यसमा एड गर्यो। प्याजलाई मोलिदिने होइन। मोलेपछि त भोक लाएर आउँदा त तातो तातो खाना गेडागुडीसँग होइन, पदिनोको अचार यति मिठो हुन्छ। डल्ले खोर्सानी क्रममा चपाउँदै साथी लो हेर्नु, नखाई पनि खाम खाम लाग्दो होइन। लो यति मिठो हुन्छ कि होइन। जो जो पनि पदिनोको अचार लभर हुनुहुन्छ उहाँहरू सबैजनाले फलो गर्नु, म्यासेज गर्नु ल साथी हो। अब खाना पनि रेडी भइसक्यो। लो हेर्नुहोस्, यस्तो खाना त 5 स्टार होटेलमा 1000 तिरेर खान्छु भन्दा पनि पाउँदैन कि, यति मिठो हुन्छ। अहिले खाम खाम जस्तो लाग्यो ल। मन पर्यो भने सबैले लाइक।